हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ ट्याक्क मुस्ताङमा है गाइज, ट्याक्क मुस्ताङमा छौँ। हाम्रो आज डे 3 हो। अब डे 3 चाहिँ अब आज हामी मुक्तिनाथ दर्शन गरेर अब खै के हुन्छ आजको प्लान हेर। Good morning from Mustang. मुस्ताङको भाइब्सहरू गाइज, ट्याक्क लाएर माथि हिमाल हिउँ छ। मुक्तिनाथको बाटो अहिले ट्रेक यस्तो बनाएको है। यो 365 सिँढी छ अरे, त्योभन्दा नि सायद धेरै नै होला होइन। ट्याक्क हिमाल यहीँ माथि छ, मन्दिर यता। हिमालहरू न हिमाल ट्याक्क लाएर सब हिमालमा हिउँ भरिपूर्ण छ। ल गाइस, मुस्ताङको भाइब्स भनेको यही हो है। यता चाहिँ बजार छ। हामी चाहिँ अहिले ट्याक्क लाएर मुक्तिनाथ दर्शन गर्न जान लागेको। बिहान बिहान ट्याक्क चिसो मौसम छ। हामी माथि जाँदैछौँ ट्याक्क मुक्तिनाथ मन्दिर। Welcome बोर्डले हामीलाई स्वागत गरेछ है। यहाँबाट माथि जाने सिँढी है। यहाँ चाहिँ 365वटा सिँढी छ अरे है। हामी चाहिँ ट्याक्क लाएर मुक्तिनाथ दर्शनको लागि हामी सिँढी हिँडिरहेको छौँ। सिँढी हिँड्दा अलिक धेरै गाह्रो हुँदैछ है। हामी चाहिँ ट्याक्क रेस्ट गर्दै गर्दै हाम्रो केटाहरू यहाँ भिडियो सुट हान्दैछन्। हिमालहरू न हिमाल हो। यो चाहिँ मुस्ताङको घरहरू है गाइस। ट्याक्क लाएर हिमाल दामी देखिरह, टलक्क टल्किरहेछ। ए भ्यू। हिजो हामी बसेको होटल चाहिँ यो है गाइस। ट्याक्क लाएर नेपालको झन्डा भएको सोफिया। यो हाम्रो गाडी पार्किङहरू चाहिँ यतापट्टि हुन्छ। अनि हिमाल यस्तो दामी टल्किरह है। ट्याक्क लाएर हामी आएको चाहिँ यो बाटो सही हो। चाहिँ सिँढी हिँड्दा हिँड्दा अलिकति गाह्रो भइरहेछ है। हामी चाहिँ अप्पर मुस्ताङ भन्दा त यहीँ त गाह्रो भयो, अप्पर मुस्ताङमा झन् कति गाह्रो होला। भतिजहरू यता, हेलो, कस्तो भइरहेको केटा हो?
हेलो, एकदम बेस्ट।
एउटा छुट्टै संसारमा आए जस्तो भइ भएन भएछ। तल यस्तो बवाल छ भ्यू। मुस्ताङ जिल्ला भनेको चाहिँ यही हो है गाइस। ट्याक्कै हेर्न सक्नुहुन्छ मुस्ताङ जिल्ला। तपाईँहरू नि आउनु होला। धार्मिक स्थल धेरै बोल्न पनि सकिन्न यार। बिस्तारै वेट वेट गर्दै गर्दै आएको हामी चाहिँ लगभग आइसक्यो है। हाम्रो गेट यहाँनिर छ। Welcome to Muktinath temple. So finally, finally, finally we reach our destination. हामी चाहिँ ट्याक्क लाएर मुक्तिनाथ दर्शन गर्न आइसकेको छ। देख्न सक्नुहुन्छ मेरो पछाडि मुक्तिनाथ भगवान हुनुहुन्छ। चिसो मौसम छ, यहाँको वरिपरि यस्तो वातावरण छ। ट्याक्क लाएर हाम्रो यता भतिज नुहाइसके, अब हाम्रो श्याम भाइ नुहाउन बाँकी छ। सबजनालाई मुक्तिनाथ भगवान्ले धेरै धेरै रक्षा गरून्। आँटेको ताकेको सब पुगोस् है भगवान्। 108वटा धारा छ। 108वटा धारामा ट्याक्क आएर नुहाएर आएर यहाँ दुईवटा पोखरी छ। दुईवटा पोखरीमा डुबेर मलाई चाहिँ चिसो चिसो लाग्यो। म चाहिँ यस्तो नर्मल पानी छोएर मुक्तिनाथ दर्शन पनि गरियो। एक राउन्ड ट्याक्क 108वटा धारामा पनि ट्याक्क पानी छ। यो दुईवटा पोखरीमा पनि ट्याक्क लाएर स्पेसल तरिकाले हामी मुक्तिनाथ दर्शन हामीले गरियो। तपाईँहरूले आँटेको ताकेको सब पुगोस्। हजुरहरूले पनि माग्नु है, के के माग्नु छ।
Bye bye. Now good night.
So say to goodbye Muktinath.
Okay, bye bye. Goodbye and only bye.
Bye.
No goodbye.
ल बाई बाई Muktinath.
Okay.
हामी जानेवाला छौँ। 108वटा धारा चाहिँ यता माथिको है, ट्याक्क लाएर 108वटा धारा चाहिँ ट्याक्क त्यताबाट सट्ठ। Bye bye Muktinath. हामी ट्याक्क लाएर अब कागबेनीतिर हुँदै रिटर्न ब्याक टु होम जानुपर्ने हुन्छ। बिचमा धेरै ठाउँहरू घुम्ने कार्यक्रम छ हाम्रो। सो कहाँ कहाँ गइन्छ म सब ब्लगबाट अपडेट गरिहाल्छु। यो रमाइलो छ मुस्ताङ। हामी 3 दिनमा फर्किएका छौँ। हिमाल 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 मात्रै छ खालि। चिसो लास्टै बढिसकेको छ हिमाली भेगमा। ट्याक्क लगाएर यहाँ त पुरा दामी छ है मुस्ताङ। तपाईँहरू नै आउन सक्नुहुन्छ। यहाँ चाहिँ पिच अलि पछि पिच गर्ने रे, त्यही भएर अहिले चाहिँ बाटो अफरो छ। मुस्ताङको बजारमा भतिज ठिक छ?
यो त माथि त हिमाल हिमाल हिउँ नै छ। हामी हिजो बेलुका आएको, लास्ट अँध्यारो भएको थियो, त्यही भएर भ्लग स्लग गरिएन। सो आजको भ्लगमा तपाईँहरूलाई अपडेट गर्दैछु। याकहरू चरिरहन् तलतिर। होटलहरू हेर्नु, यस्तो भिआइपी भिआइपी होटलहरू छ। रुमहरू त्यही हो, नर्मल 2-3 हजार दुम्ठे माथिकै छन्। हिमाल हेर्न टल्केको, हिमाल टल्केको झलल, हामी जान लाग्यो अब सल। ओए, पुरा चिसो भएको छ यार। बाई बाई मुस्ताङ। हिमाल देख्न सक्नुहुन्छ। आमामामामा हो, कागबेनी चाहिँ उता तलतिर छ पर्छ। हिमाली भेग यो गाइस। ए घोडा चलाउन पाइन्छ। अनि गाडीहरू पार्किङ चाहिँ यहाँ छ। अनि गाडीहरूमा आयो भने यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। बाइक जाँदैछ यार, बाइक जाँदैछ हेर न। ए ल, मुस्ताङको भाइब चाहिँ यो गाइस, यहाँ सब मरुभूमि छ, उताबाट चाहिँ हिँड्ने ट्र्याकहरू छ। ओ my God, view देख्न सक्नुहुन्छ गाइस। यो हिजोको भ्यू मैले तपाईँहरू सामुने मैले ट्याक्क लाएर अपलोड गर्न पाएको थिइनँ। हिजो हामी जोमसोमबाट माथि मुक्तिनाथ आउँदासम्म अँध्यारो भएको थियो, त्यही कारणले गर्दा हो। ट्याक्क देख्न सक्नुहुन्छ, यहाँ बवाल लेक रहेछ त। सही हो। यहाँ पारि चाहिँ बवाल एउटा ताल रहेछ, अब हामी त्यहाँ जान्छ। यताबाट आउने बेला त देखिन्न क्या अरे, यताबाट चाहिँ यस देखिन्छ भनौँ। TORA तोरा लेक। झन्डा फरफराइरहेछ। खासै ठुलो त रहेन है। ठिकै रहेछ, ठिकै रहेछ। टिएआरए तारा लेक हो कि के हो समथिङ। तोरा लेकमा प्रवेश गरियो है गाइस। यही हो तारा लेक भन्ने ठाउँ रहेछ। सो मेरो पछाडि देखाएको चाहिँ तारा लेक। यो लेक चाहिँ तारा जस्तै रहेछ, त्यही भएर तारा लेक भएको रहेछ। मेरो बाइक यता छ। केटाहरू, हेलो हेलो, के छ केटाहरू?
ठिकठाक छ।
कस्तो भइरहेको ट्रिप?
एकदम राम्रो, रमाइलो।
श्याम भाइ, मुक्तिनाथ चाहिँ यता छ है। ट्याक्कै हिमालहरू हेर्नु न, यस्तो बवाल देखिरहेछ। अनि त्यसपछि तारा लेक चाहिँ यहाँ छ है, ट्याक्क देख्न सक्नुहुन्छ। तारा लेक पनि तपाईँहरू अवश्य हेरेर आउनु होला। र हिमाल यता पनि छ है। Look at the view, भ्यूहरू न कस्तो बवाल छ। यहाँबाट कागबेनी चाहिँ 9 किलोमिटर छ अरे। सो हामी चाहिँ खानासाना खाइए होइन, हिँड्यौँ, खानासाना खाइए होइन, अनि कागबेनीमा गएर खाने खाने भन्ने कुरो छ। यो हिउँको पानी हो। हिजो हामी आउँदाखेरि यो बाटो तपाईँहरूलाई देखाउन पाइएन। सो आज चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। ओए भ्यू हेर्दा पुरा मरुभूमि मरुभूमि। आमामामा, मुस्ताङमा यो चाहिँ हो के गाइस, पुरा पिच माथिसम्मै छ, त्योभन्दा अरू के चाहियो। खिन्जा भन्ने ठाउँमा आइयो गाइस। ओए पराल होला त, बहुत अच्छा छ त। अहिले चाहिँ यहाँ मुस्ताङमा चाहिँ यसो नेपाली पर्यटकभन्दा इन्डियन पर्यटकहरू धेरै लाग्यो है गाइस। ट्याक्क मुक्तिनाथ दर्शन मन्दिरमा नि धेरै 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 इन्डियन दाजुभाइहरू हुनुहुन्थ्यो।
हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ हुन त, जे होस् इन्डियन चाहिँ धेरै हुनुभएको रहेछ यसपालि चाहिँ। चम्रे गाईहरू राख्ने ठाउँहरू है त्यो चाहिँ ट्याक्क लाएर माथि चिसो चिसो छ, तल त अब तातै छ, त्यही भएर हो। यहाँको मान्छेहरू चाहिँ पछि सब तल झर्नुहुन्छ अरे है। पछि चाहिँ अहिले चाहिँ अलि जाडो मक्सिर पुस माघमा चाहिँ सब तल झरिसक्नुहुन्छ अरे यहाँको मान्छेहरू चाहिँ, किनकि जाडो अत्याधिक छ नि त। भाइरल डाँडा है, ट्याक्क लाएर यहाँ चाहिँ मान्छेहरूले भिडियो सिडियो खिच्ने, ट्याक्क बाइकहरू पारिपारितिर लान्छन्। अनि त्यही हो, यो चाहिँ भाइरल डाँडा भन्छन् क्या यसलाई, जहाँसम्म लाग्छ है। यहाँ चाहिँ सम्म छ, अनि गाडीहरू बाइकहरूले यहाँ चाहिँ भिडियो फोटोहरू खिच्छन्। हामी लगभग कागबेनी आउन लागिसकियो। This is real Mustang. रुखपातहरू एउटा छैनन्, पुरा मुडुल्लो डाँडै मात्रै छ है। माथि हिमाल, यो डाँडामा त उक्लिन पनि सकिन्न होला हामी त। सक्छ र भतिस? यो डाँडा उक्लिन सक्छ? सकिन्न। दामी है। One of the beautiful place भनेको नि मुस्ताङमा नै गनिन्छ है गाइस। ट्याक्क यति दामी दामी घोडाहरू छन्। घोडा छ नि र भतिस?
कति लिन्छ?
त्यो रक फिल्स एउटै ढुङ्गाको बनेको रहेछ त। फाइनल्ली गाइस हामी चाहिँ ट्याक्क लाएर कागबेनीमा आइयो। ट्याक्क देख्न सक्नुहुन्छ। अप्पर मुस्ताङ जाने पनि यही कागबेनीबाट है, उतै बाटो जाने हो। बवाल छ कागबेनी पनि। आमामामामा हो, अच्छा देख रहे भ्यू कागबेनीको। हावा डेन्जर छ नि रहेछ क्या यति बेला 12-1 बजीतिर त। माथि त बस्नै नसकिने रहेछ यार। लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ ट्याक्क माथि मुक्तिनाथ पुगेर आइयो। हामी चाहिँ कागबेनी हो है यो चाहिँ। हामी चाहिँ भात खाइए छैन, भात खाने भन्ने कुरो भयो। सो मुक्तिनाथ गएर आइसकियो। ट्याक्क यो कागबेनीबाट माथि लाग्ने अप्पर मुस्ताङ जाने बाटो यो हो। सो हामी आधी बाटोसम्म जानुपर्ने हुन्छ। अब आधा बाटोसम्म भनौँ, अब हामीसँग टाइम पनि छैन कि हिजो माथि नगए कहीँ उतै गयो भए सजिलो हुन्थ्यो हामीलाई पनि। सो अब let's see, अब खानासाना खाइए छैन, अब खाना एकछिनमा अब बाटोमा जहाँ भेटिन्छ त्यहीँ खाना खानुपर्ने हुन्छ। गाडीसहित जम्मा भार 18 टन रे है। दामी छ क्या हो यार। अब अप्पर मुस्ताङ सही बाटो सब पिच रहेछ यताको नि। कागबेनी जाने बाटो चाहिँ यो रहेछ है, मेन बजारतिर प्रवेश गर्ने। बर्खामा यार खोलाले डिस्टर्ब गर्छ जस्तो लाग्यो। सही हो, हामी त अप्पर जाने बाटोमा आइयो गाइज, फिलिङ एक्साइटेड। हामी चाहिँ कस्तो छ त अप्पर जाने बाटो होइन, यसपालि नगयो भने विगतका दिनहरूमा जाने भन्ने कुरो हो। कस्तो छ जाम भनेर हो ट्याक्क लाएर। ओए कागबेनी पनि बवाल छ। आमामामा कत्रो कत्रो ढुङ्गो हो यार यो। ल रियल एडभेन्चर भनेको त यो को हो रहेछ त यार। सही हो। बाटो के हो यो? हँ? खतरा छ त यार। छुसाङ 12 किलोमिटर रहेछ। ल जाऊँ न त, जाऊँ अगाडि जाऊँ। के छ र गाइज कागबेनीको खोला यो बवाल छ जस्तो लाग्यो यार ठाउँमा यार, हेर्नु न। आमामामामा के हो यार यो, छुट्टै संसारमा जस्तो फिल भएछ त यार। डाँडा हेर्नु न, डाँडा कस्तो बवाल, रेगिस्तान जस्तो छ यार ठाउँ पनि बवाल रहेछ गाइज। हामी हल्का अगाडिसम्म जाऊँ भनेर हो, तर हामी पहिला त खास अप्पर मुस्ताङै जाने भन्ने कुरो हो, तर के गर्नु अब हामीसँग टाइम पनि अलिकति कम भयो, जाडो पनि उत्पात रहेछ। यहाँ नि खतरा जाडो छ, अब माथि झन् खत्रै छ जस्तो लाग्यो कि। म भरे देख्यौ भाइरल प्लेस आएछ यो, भाइरल प्लेस। ओइ डेन्जर दामी रहेछ झन् अप्पर मुस्ताङ त।
छुट्टै संसारमा जस्तो फिल भयो यार। आमामामामामामा, डाँडा काँडा हेर्नु, यस्तो बवाल बवाल छ। सो हामी खानासाना खाइएको छैन, अब खानासाना कता गएर खान पर्ने हुन्छ। Let's see guys. Welcome to Khusang, वडा नम्बर 3 रे, म्याप अफ स्केच। अप्पर जाने बाटो चाहिँ सब यस्तै यस्तै छ है गाइस, सब यस्तै मरुभूमि जस्तो छ। बाटो आधा बाटोसम्म पिच रहेछ क्या अरे, त्यहाँबाट चाहिँ सब अफरोड। लगभग यहाँ कागबेनीबाट 6 घन्टा जति लाग्छ अरे है त्यहाँ जानलाई। आमामामा, जहाँ हेऱ्यो पनि डिजर्ट एरिया मात्रै छ यार। हामी छुसाङसम्म पुगेर आइन्छ होला। अप्पर मुस्ताङको बाटो हेर्नु गाइस, बाटो जस्ट राम्रै छ भनौँ, यत्तिको स्कुटी त नि गएर आउन सक्ने रहेछ। हामी चाहिँ आधी बाटोसम्म गएर फर्केर आउनु पर्ने हुन्छ। भोक लाग्यो क्या अरूभन्दा नि, मान्छे उडाउने हावा आयो यार। आमामा। यो रोड फेरि पिच भइदियो भने चाँडै हुन्छ है गाइस। फेरि यो अफ रोड भएर मात्रै हल्का ढिलो लागेको हो, पिच हुने भने त चाँडै हुन्छ फेरि। यो तलको बाटो त आयो हामी। 360 भ्यू हेर्न, 360 भ्यू जहाँ हेऱ्यो नि खतरा छ नि। आइट। आमामामा, के हो यो? डेन्जर छ त यार। अप्पर मुस्ताङ पहिलोचोटि आएको, यस्तो बवाल रहेछ, डेन्जर छ नि बाटो। बाटो यस्तै यस्तै रहेछ, त्यही भएर धेरै लाग्ने कारण त्यो रहेछ है। त्यही भएर गाइस देख्न सक्नुहुन्छ। ओइ, यस्तो भोक लाग्यो। बाटो हेर्नु न बाटो। मान्छे उडाउने हावा आयो। This is real adventure भनेको यो हो है। मुक्तिनाथ जान त केही होइन है त्यहाँ बाटो के। यस्तो दामी, यस्तो दामी उकालो ओह्रालो गरेर पर्ने। आमामा, तलको बाटो जाने हामी। यत्रो यत्रो ट्रकहरू आउँछ है गाइस अप्पर मुस्ताङ। हामी चाहिँ यहाँ अगाडि खानासाना भन्छौँ, ठुलो गाउँ छ यहाँ। ट्याक्क खानासाना खाएर अनि हामी लाग्छौँ guys, return back to Jomsom or कता हो? कता हो? हो? खाना खाने ठाउँ हामीले थाहा पाइसकेका छौँ। ए, फर्क्यौँ, फर्क्यौँ। कहाँ? ओए भतिज, तर यार यस्तो बाटो मात्रै रहेछ है, खासै त्यस्तो उ त होइन यार है। ल अब हामी खाना खान रिटर्न ब्याक भयौँ। होटल हामीले देखिसकेका छौँ र यही होटल जस्तो लाग्छ है। हामीले खाना खाने। हेर्न हिमाल टिलिक्क टल्केको, होटल अलिसा एन्ड रेस्टुरेन्ट। यही होटलमा हामी खाजासाजा खाइन्छ अनि रिटर्न ब्याक टु जोमसोम। हामी चाहिँ अप्पर जाने बाटोमा ट्याक्क लगाएर हामी आइरहेका थियौँ। हामीले खानासाना खाइएको थिएन। सो हामी खाना खान यो होटलमा रोकेको है, ट्याक्क हामी खाना खानलाई। यस्तो हावा आएको, मान्छे उडाउने हावा। बाइक पार्किङ चाहिँ यहाँ छ गाइस। देख्न सक्नुहुन्छ अप्पर मुस्ताङ जाने बाटो यो। यताको भ्यू यस्तो बवाल देखिन्छ। अब हाम्रो गन्तव्य यहाँबाट हामी फर्किनेवाला छौँ। ट्रकहरू आयो नि, ओइ, पछाडि नहटी हटाइदिएर ट्रक आयो नि होइन।
स्याउबारी देख्न सक्नुहुन्छ, यी सब स्याउबारी हुन्। यहाँको सब अर्ग्यानिक साग भनेको यो रहेछ है। हामीले यही साग खानेवाला छौँ अहिले। ट्याक्क लाएर ट्रकले धुलो उडाउँदै आयो है उता। हामी आएको त्यही बाटो हो, अब त्यही बाटो फर्किनु पर्ने हुन्छ। भित्र जाउँ, भित्र जाउँ। हाम्रो खाना आइसकेको छ साथीहरू, ट्याक्क हाम्रो खाना एकदम याकको, प्योर याकको मासु है यो। ट्याक्क हाम्रो बारिश खाइसक्यो?
एकदम।
ल, हाम्रो श्याम भाइ नि। यो सब अर्ग्यानिक है, यो सब यहाँ माथि बनेको। सो हामी खानासाना खाइन्छ, अनि त्यसपछि हामी रिटर्न ब्याक टु जोमसोम। चाहिँ ट्याक्क फर्किसकेका छौँ। ट्याक्क खानासाना खाइयो त्यहाँ दाइकोमा। खानासाना खाएर हामी चाहिँ रिटर्न ब्याक टु जोमसोम। आज हामी मार्फातिर गएर बसिन्छ होला। हामी चाहिँ फर्किसक्यौँ है, किनकि अब माथि जानलाई सब यस्तै यस्तै हो अरे क्या, मरुभूमि जस्तै यस्तै यस्तै। लोमन्थाङ, अनि लोमन्थाङ माथि चाइना बोर्डर हो नि त। चाइना बोर्डरबाट भित्र गएपछि हामी त्यही खाना खाएको दाइसँग सोधेको होइन, त्यहाँ भित्र गएपछि मार्केटहरू दामी दामी छन् रे क्या त्यहीँ नै होइन, त्यहाँ जान मिल्छ अरे। हिमाल पारीको जिल्ला मुस्ताङ, ट्याक्कै यता अप्पर मुस्ताङ चाहिँ खालि यस्तै मरुभूमि मात्रै रहेछ। उता जाने हामीलाई खासै मन नै लागेन। बिच बाटोमा खाना खाएर फर्किने भन्ने कुरो भएको थियो, त्यही भएर खानासाना खाइयो, ट्याक्क फर्केको गाइस। हामीले खानासाना खाएर ट्याक्क लाएर फर्केको। यताबाट जाने हो, उता गयो, उतै घरमा, उतै टपको घरमा सिधा यहाँ खाना खाएको। हामी चाहिँ यहीँबाट फर्केको। लगभग यो गाउँमा चाहिँ पाँच छवटा भेडीको छ अरे है। जति हेऱ्यो त्यति दामी छ मुस्ताङ पनि। नेपालमै बसे नि अर्कै छुट्टै संसारमा गएको जस्तो फिल हुन्छ। हावा चाहिँ यस्तो डेन्जर चल्छ देख्नुमा, हावा डेन्जर छ। यत्रो ठुलो डिलक्स धरी आएको छ यार अप्पर जानलाई। बाटो त राम्रो छ, तर यो शैक्षिक तीर्थयात्रा भनेर लेखेको छ। यत्रो यत्रो गाडी धरी आउने रहेछ है माथि। रिटर्न टु कागबेनी आइसकिएको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, कागबेनी चाहिँ यही हो। कागबेनी आइयो। अब कागबेनीबाट हामी जोमसोम जानै पर्ने हुन्छ। जोमसोम यहाँबाट चाहिँ जोमसोम चाहिँ लगभग 45 मिनट जति लाग्छ अरे। कागबेनीलाई bye bye, we are coming to Jomsom. कागबेनीबाट जोमसोमतिर जाँदैछ। कागबेनीबाट माथि जाने भने मुक्तिनाथ, लेफ्ट लाग्यो भने अप्पर मुस्ताङ। अब हामी चाहिँ फेरि जोमसोमतिर जाँदैछौँ। चिसो चिसो आइरहेछ, अब घाम डुब्ने बेला भइसक्यो। कागबेनीबाट जोमसोम जान लगभग 9-10 किलोमिटर रहेछ, खासै धेरै त रहेदैन। सो त्यही हो, सब पिच बाटो छ यता चाहिँ है। भ्यू हेर्नु न, भ्यू बाटो यस्तो यता अनि यस्तो यता दामी देखिएछ। जोमसोमबाट अँध्यारो भएको थियो, त्यही भएर तपाईँहरूलाई खासै देखाउन पाएको थिइनँ। त्यो बवाल छ है ठाउँ, बवाल। श्याम भाइको पारा फेरि छुट्टै हो अरे त। माथि माथि यस्तो डेन्जर लाग्छ हावा, मान्छे उडाउने जस्तो हावा लाग्छ यार। हामी त्यो खाना खाने ठाउँमा घाम तापेको, यस्तो हावा डेन्जर आएर। यो त माथि पनि खतरा गाउँ हो क्या हो, दामी भवन बनाएर। अब चाहिँ हामी जोमसोम आउन धेरै टाइम छैन गाइस। जोमसोम आउने बाटो पनि यस्तै यस्तै छ, पिच बाटोमा स्कर्पियो रन्केकै छ, हामी बाइकमा रन्केकै छौँ। सो त्यही हो, अरू त बहुत रमाइलो भयो। ट्याक्क लाएर एउटा इन्जोयमेन्ट, एउटा अन टाइप अफ के भन्छ नि, एउटा क्यामेरामा मात्रै कैद नभइकन छुट्टै हाम्रो ऊ हुन्छ नि पलहरू, एकदम बवाल रमाइलो भयो। सो चिसो चिसो लाग्यो है गाइस। अच्छा, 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 अच्छा। के भनेर लेखिएछ अरे यहाँ? बारागुङ मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङमा यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक welcome to. A, thank you, धन्यवाद। हिजो आउँदाखेरि यहाँ स्ट्याचु देखेको थिएँ कि मैले, अनि केसको स्ट्याचु होला भनेको वेलकमको स्ट्याचु रहेछ क्या, वेलकम गरेको। हो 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 हो, खतरा भएर यार। रक्षा गरौँ भगवान्, हाम्रो यात्रा सफल होस्। हामी माथिबाट फर्किसकेका छौँ।
आजको हाम्रो बसाइ मार्फातिर हुन्छ जस्तो लाग्छ। जेरी गल्लीमा हिजो फोटोसोटो सुटहरू हामीले खासै गर्न पाइएन, कल्चर ड्रेस लगाएर। सो अब आज नभ्याए तापनि आज भ्याइयो भने आज हुन्छ, नत्र भोलिको कार्यक्रम हुनेवाला छ हाम्रो त्यहाँ। जोमसोम आउन धेरै छैन, जम्मा 3 किलोमिटर रहेछ। भ्लग के कस्तो लाग्यो होला, मुस्ताङ सिरिजहरू मिलाएर भ्लग हेरिदिनु भयो होला भन्ने आशा गर्दै तिन दाजुभाइ आइएछौँ, ट्याक्क लगाएर रमाइलो भयो। मुस्ताङ सिरिजलाई सबैले माया देखाइदिनु हुन्छ भन्ने आशा गर्दै फाइनल्ली हामी चाहिँ जोमसोममा प्रवेश गरिसकेका छौँ साथीहरू। जोमसोममा नि बहुत दामी दामी होटलहरू छन्, देख्न सक्नुहुन्छ। होटलहरू लगायत ऊ बजार पनि ठुलै छ भनौँ। ट्याक्क लाएर जोमसोमको बजारमा हामी आइयो। जोमसोमको बजारमा हावा सरल भन्ने गीतै छ, तर 12 बजे नि यहाँ हावा खतरा आउनेवाला छ। ओए जोमसोम, पोखरा टु मुक्तिनाथ, यस्तो बवाल छ जोमसोम पनि। यो जोमसोम चाहिँ मुस्ताङको सदरमुकाम रहेछ गाइस। ट्याक्क लाएर मुस्ताङको जति पनि मान्छेहरू आउने यहीँ सदरमुकाम, कामहरू पऱ्यो भने यताउति पऱ्यो भने यहीँ आउने रहेछन्। सो जोमसोम बजार नि राम्रै छ भनौँ, ट्याक्क लाएर। बहुत रमाइलो भयो। घर गाउँपालिका कार्यालय रहेछ यार, खतरा गाउँपालिकाको। सो जोमसोम बजारमा हामीलाई स्वागत भइसकेको छ। ट्याक्क लाएर हामी आजको बसाइ मार्फातिर होला जस्तो छ है गाइस, किनकि मार्फामा हिजो हामी आएर फोटो सेसन खासै गर्न पाइएको थिएन। अनि हामीलाई समयले नि नेटो काटिसकेको छ। अब बेलुका अब हल्का ऊ चिसो बढी बढ्छ, त्यही कारणले गर्दाखेरि नि हामी चाँडै जानुपर्ने हुन्छ। तर हामीले ग्यारेज चाहिएछ, इसियो मिरर हल्का लुज छ। अनि अहिले बाँकी सबै भ्लगमा कैद गरौँ ल गाइस। जोमसोम बजारमा प्रवेश गरिसकेका छौँ है। हामीलाई ग्यारेज चाहियो है अब पहिला। जोमसोम बजार त हिजो नि मैले देखाएको थिएँ। ग्यारेज चाहिँ यहाँ बजाजको ग्यारेज रहेछ। सो ग्यारेजमा पसौँ न हामी नि, के छ र। ल ग्यारेज आइयो फाइनल्ली। लडिर। सो हामी सोरुमबाट बाइक साइक बनाइयो, अब लागिन्छ मार्फातिर। चिसो कति बढेको यार। त्यो झोलामा ब्याट्री सेल ल्याऊ त, ब्याट्री फेर्न पऱ्यो। 10 मिनट लाग्छ अरे त ड्याममा। भोलि बिहान गयो नि हुन्छ। बिहान 7 बजे, 5-7 बजे उठ्ने, 10 मिनट जति लाग्छ अरे। खेरेर लडेको नि। ब्याट्री फेरिदिनु पऱ्यो। लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ ट्याक्क लगाएर जोमसोमबाट चाहिँ हामी चाहिँ मार्फातिर जान लाग्यो। अब मार्फामा चाहिँ ट्याक्क लगाएर आज हाम्रो स्टे मार्फामा हुनेवाला छ। सो त्यही हो गाइस, चिसो चिसो आइरहेको छ। हिमाली भेगमा चिसो त यत्तिको त हुने नै भयो। जस रमाइलो लाग्यो। यहाँ नि ऊ बजाज सोरुम रहेछ है। ट्याक्क मैले त्यहाँ नटसट कस्न थियो, नटसट कसेँ ट्याक्क लगाएर सही हो। रात पर पर लाग्छ गाइस, ट्याक्क लगाएर चिसो नि बढिसकेको छ। ढाब ड्याम हो कि के हो, लेक छ रहेछ यता। त्यहाँ चाहिँ ट्याक्क लाएर आज जान भ्याइएन हामी। अब भोलि त्यहाँ भ्याएर अनि भोलि हामी रिटर्न ब्याक टु पोखरातिरसम्म हुन्छ कि जस्तो लाग्छ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो होला, इन्जोय गरेर हेरिदिनु भयो होला। हिमालमा घाम अझै सक्यो हो, सही हो।
आ गया, आ गया, हम मार्फा भिलेज आ गया। ट्याक्क लगाएर हामी चाहिँ मार्फा भिलेजमा। जोमसुङबाट धेरै थिएन यहाँ, लगभग 15-20 मिनटको राइड हो। हामी यता माथिबाट नि जेरी गल्ली जान सकिन्छ। सो पहिला हामी चाहिँ यहाँ होटल सोटल खोजौँ, अनि त्यसपछि माथितिर जानुपर्छ। भाइ, होटल पहिला खोज्ने त्यो हिजो दाइले भनेको ठाउँ जाऊँ न त एकचोटि। छ होला है, गाडी आयो पछाडि। सो गाइस, जेरी गल्ली चाहिँ यता माथितिर हो। हामीले हिजोको भ्लग पनि हेर्नु होला हजुरहरूले। हामी चाहिँ हिजो माथिबाट गइएको थियो। ओहो, यहाँ त पुरा भिड छ यार, स्कुलको टुर रहेछ, भिडभाड छ गाइस। सो माथि चाहिँ लाइट झिलिमिली चम्किसकेको छ। हाम्रो राइड यस मुस्ताङ राइड बाबा, हाम्रो राइड टोटल 300 किलोमिटर भएछ है गाइस। अहिलेसम्मको राइड हाम्रो 300 किलोमिटरमा। टाढा भयो, टाढा भयो यता, त्यतै बस्नु त। जेरी गल्लीको नाइट भ्यू सही हो। पुरा लाइटिङ साइटिङ गरेर बवाल रहेछ त। ए, कल्चर ड्रेस। सही हो। नाइट भ्यू पनि हेर्नु है। जेरी गल्ली मार्फा। कस्तो भिड हो भतिज, भतिज, कस्तो भिड हो, कति भिड हो। आमामा, खतरा भिड छ त हो। ल, हामी आइयो। हामी चाहिँ होटलमा आइसक्यो गाइस। कुन होटल हो? होटल एक कुन हो? यो दुईटामा एउटा हो। भतिज यता छ। हेलो।
हेलो, हेलो।
के छ हालचाल?
एकदम बेस्ट, गुड छ।
कस्तो भयो?
चिसो लागेको छ। आज अलि धेरै बोल्न सक्ने हालतमा छैन है म, सरी। सम्पूर्ण एकचोटि फेरि मुस्ताङ टुर गर्नु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। नमस्कार, नमस्कार।
नमस्ते everyone, welcome back to my channel. We are all the way from Jomsom. जोमसोङदेखि पारिपट्टि दुम्बा लेक रहेछ। दुम्बा लेकमा हामी हेर्न आएको। जोमसोङदेखि पारिपट्टि पर्ने रहेछ दुम्बा लेक है। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ दुम्बा लेक छ। चारैतिर हिमालले घेरेको ठाउँ छ है। यहाँ ट्याक्क हिमालमा सेतो हिउँ र पग्लेर तल आइरहेको छ अवस्था छ। मेरो पछाडि देखेको चाहिँ जोमसोङ हो। दुम्बा लेक हेर्न बाँकी थियो। दुम्बा लेक हेरेर अनि ट्याक्क लाएर अनि हामी चाहिँ आज रिटर्न ब्याक टु पोखरा। हामी चाहिँ आज पोखरातिर जान्छौँ होला। दुम्बा लेक चाहिँ किन छुट्याउने भनेर अनि यसो यहाँ आएर यसो भ्लग गरेको। सो हाम्रो मुस्ताङको सिरिज के कस्तो लाग्यो होला हजुरहरूलाई, ट्याक्क लाएर let me in comment section. हिमालको ठाउँमा चिसो छ। अब यतिको ठाउँमा आएपछि यतिको चिसो नभए त के मजा हुन्छ र, होइन? हाम्रो बाइक पार्किङ यता छ। जोमसोङ बजार चाहिँ ट्याक्क यहाँ छ है गाइस। ट्याक्क लाएर यताबाट नि जोमसोङको बाटो रहेछ, यताबाट चाहिँ पिचा पिच रहेछ। हामी चाहिँ आएको बाटो चाहिँ यही यो तलको बाटो है। यताबाट उ त्यो गेट छ नि, हो त गेटदेखि तलबाट छिरेर आएको। हेर्नु न। आहा। त्यसपछि यहाँ माथि चाहिँ गुम्बाहरू रहेछ। सो दुम्बा लेक चाहिँ यही हो है गाइस, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। बिहान बिहान घाम बबाल लगाइसकेको छ। यता पनि हिमालहरू देखिरहेछ। नोटिस यो ट्याक्क पढ्नु होला तपाईँहरू नि।
यताको वातावरण चाहिँ यस्तो बवाल छ है। ट्याक्क लाएर जोमसोम बजार यता दुम्मा लेक रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ है, टी एन्ड कफी। देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ ट्याक्क दुम्मा लेक छ। सो एकचोटि सिनेमेटिक सर्टहरू हान्छु, त्यसपछि बाँकी भ्लगमा कुरा गरौँला। मेरो पछाडि देख्न सक्नुहुन्छ दुम्बा लेक, ट्याक्क लाएर दुम्बा लेक नि बवाल छ है। तपाईँहरू यदि मुस्ताङ घुम्दै आउँदै हुनुहुन्छ भने ट्याक्क दुम्बा लेकमा आएर इन्जोय गर्न सक्नुहुन्छ। सो दुम्बा लेक बवाल छ गाइस। साइडतिर 360 भ्यू पनि एकदम बवाल छ। हाम्रो ट्रिप बवाल भइरहेको छ। हामी यहाँ दुम्बा लेकबाट अब हामी ट्याक्क जेरी गल्ली गएर ट्याक्क ड्रेस लाएर अनि हामी रिटर्न ब्याक टु हुनुपर्ने हुन्छ। जेरी गल्ली त तपाईँहरूले भ्लगमा त देखिसक्नु भएको छ, तर हामी त्यहाँको ड्रेसहरू लाएर हामी फोटोसोटो खिच्न पर्ने हुन्छ। दुम्बा लेक ट्याक्क सफा छ र यहाँ फोहोरहरू चाहिँ नगरिदिनु होला, किनकि यति सफा छ। यहाँ आएपछि मनै आनन्द हरभर हुन्छ। सो अब हामी जेरी गल्लीतिर गएर भेट्न पर्ने हुन्छ गाइस। So stay tune. So हामी चाहिँ फाइनल्ली जेरी गल्लीमा प्रवेश गरिसकेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ जेरी गल्ली। यहाँ हामी जाँदैछौँ जेरी गल्ली है फाइनल्ली। भतिज।
हजुर।
ठिक छ नि?
एकदम बेस्ट छ।
केही भन्नु छ जेरी गल्लीमा?
आज हाम्रो दाइकोमा आएर ड्रेस लगाउन पाइयो। दाइले हामीलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। भन्दा पहिला त हजुरलाई नमस्कार है। ल हस्, धेरै धेरै खुसी लाग्यो। अब हामी सजिएपछि मात्रै हामीलाई फेरि के कस्तो हुन्छ फेरि हामी देखाउनेछौँ है।
Welcome छ है मेरो दाइलाई। ल, ट्याक्क।
यो क्यामेरा चाहिँ कहाँ राख्ने केटा?
ल, यहाँ तपाईँहरू नि आउनु सक्नुहुन्छ है हाम्रो दाइकोमा ट्याक्क स्पेसल ड्रेस लाएर। के ड्रेस भन्छ दाइ यसलाई?
Tibetan dress.
Tibetan?
हजुर।
यो दुइटा राखेको ठिक छ कि?
टिबेटन ड्रेस लाउँदैछौँ हामी। भतिज यहाँ सजिलो ह।
ल, हजुर कुन रेड लाउनु भने?
रेड। बस।
माला चाहिँ दाइ, टोपी कुन लाउने यो?
टोपी अब हेट लाइन यो लाउनु, बबल लाइन लाउनु, यो एउटा हिउँदोमा लाउनु, एउटा बर्खामा लाउनु।
फाइनल्ली हामीले चाहिँ यहाँ लगाइसकेका छौँ ट्याक्क लगाएर टिबेटन ड्रेस देख्न सक्नुहुन्छ। सही हो, सही हो। हाम्रो श्याम भाइ, यता हेर त। बल देखिँदैछ है ड्रेस चाहिँ। तल चाहिँ हाम्रै देखिँदैछ, हाम्रै उ रहेछ प्यान्ट र जुत्ता। माथि चाहिँ ट्याक्क यति। जे होस् हाम्रो दाइकोमा स्पेसल ड्रेसहरू पाइन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। सर।
यो काम सुरु मैले गरेँ।
ए, हजुरले हो सुरु?
सुरु मैले गरेँ, 6 वर्ष भयो।
ओ, हामी बेस्ट टाइममा आएछ है त ल।
के अरे, अहिले त होटलदेखि भट्टीसम्म राखेको छ।
हजुर।
अब राखे पनि राम्रो, कुनै त राम्रोसँग लाउनै नआउँदो रहेछ।
ए।
त्यसो गर्नु गऱ्यो भने त व्यवसाय बढ्छ नि।
गर्छ, गर्छ।
राम्रोसँग लगाइदिनु भने।
सही हो, सही हो। ल, अब टिबेटन ड्रेस लगाएर रेडी भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ हाम्रो भतिज। ओ श्याम भाइ, कहाँबाट हो यस्तो हिरो?
माथि टिबेट।
मेरो नि एकचोटि देखाउ त।
ठिक छ, देखिरहेको थियो।
ल।
दाजुभाइको ल।
तलबाट देखाइदेऊ ल, दुईजनाको ल।
ल।
दामी छ नि?
दामी।
सही सही यसो भन्ने।
बब्बाल बब्बाल।
ल जेरी।
मेरो हो नि यसो।
ल है, जेरी गल्लीतिर हामी जाँदैछौँ। ल, हाम्रो भतिजलाई देखाइदिनु पर्यो रे।
हेलो, हेलो।
भित्र जाँदैछौँ। सो स्टे ट्युन। चल ल, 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 ल। जेरी गल्ली है यो चाहिँ। फाइनल्ली हामी चाहिँ मार्फा भिलेजमा जेरी गल्लीमा आइसकेका छौँ। ट्याक्क मेरो पछाडि देख्न सक्नुहुन्छ, मार्फा लेखेको छ। अनि हामी चाहिँ तिन दाजुभाइहरू ट्याक्क यहाँ आइएछ। सो मार्फा भिलेज चाहिँ यही हो है गाइस, माथिपट्टिको। अनि सो अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्नुपर्छ है। गल्ली गल्ली छ है यहाँ चाहिँ ट्याक्क लगाएर। ल, अब भ्लग के कस्तो लाग्यो होला हजुरहरूलाई? हजुरहरूलाई भ्लग के कस्तो लाग्यो होला हाम्रो मुस्ताङ सिरिज? सो सबैजनालाई राम्रै लाग्यो होला भन्ने आशा गर्दै अब आज हामी आज मार्फा गल्लीबाट अब हामी सिधै घर जाँदैवाला छौँ। अब आजको हाम्रो बसाइ पोखरा होला जस्तो छ। अब यताको त हेरिसक्नु भयो होला हजुरहरूले भ्लग। सो हजुरहरूलाई भ्लग के कस्तो लाग्यो होला, सबले इन्जोय गरेर हेरिदिनु भयो होला भन्ने आशा गर्दै अब मुस्ताङको सिरिज यहीँ अन्त्य गर्दैछु। सो यति भन्दै अब अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिदियोस्। सस्ता, bye bye, take care, love you all. Jay Nepal.